र विशेष आज हामी हाम्रो पार्टीको तर्फबाट जिल्ला खाद्य नियन्त्रकलाई कालिम्पोङको रासिन सम्बन्धी 5 बुँदे माग लिएर हामी आएको थियौँ। र विशेष के भनेदेखिलाई यहाँनिर धेरै मान्छेले रासिन कार्ड पाउनुपर्ने, डिजिटल रासिन कार्ड त्यो पाएको छैन र किन पाएको छैन भनेर हामी त्यो दिनुपर्छ, किन रासिन कार्ड पाउनुपर्ने सबैको राइट हो, किन चाहिँ हामीले पाएन भन्ने कुरा गरेको छौँ। अनि दोस्रो कुरा, जुन रासिन कार्ड पाउनुपर्ने, जुन मानिसहरूले पाउनुपर्छ भन्ने कुरा थियो, अहिले यहाँनिर चाहिँ उसले के अरे डिस्ट्रिक्ट कन्ट्रोलले भन्नुभयो कि 2,59,477 जनालाई चाहिँ हामी रासिन कार्ड, डिजिटल रासिन कार्ड दिएको छौँ र उनीहरूले रासिन पाउँछ भन्ने कुरा। तर हाम्रो भनाइ चाहिँ के छ भने 3 नम्बर रासिन फर्म भर्ने, 3 नम्बर चाहिँ नयाँ रासिन कार्ड पाउनुको लागि, नयाँ रासिन कार्ड पाउनुको लागि 3 नम्बर फर्म भरेकोहरूको चाहिँ अहिलेसम्म तपाईँहरूले दिएको छैन। र अहिलेको रेकर्डमा तपाईँहरूलाई हामीले कागज दिएको छौँ कि अहिले पनि 2,82,000 डिजिटल रासिन कार्ड हुनुपर्ने, उनीहरूको रेकर्डमा 2,82,000 डिजिटल रासिन कार्ड हुनुपर्ने, त्यतिले रासिन पाउनुपर्ने, तर यहाँ अहिले पनि 2,41,000ले मात्रै रासिन पाउँदैछ, उनीहरूले पाउने कुरा लेखेको छ र बाँकीले पाएको छैन। र अहिले हामी यो कुरा राखेका छौँ, किन चाहिँ 2,82,000लाई तपाईँले कार्ड दिनुभयो, कार्ड पाइसकेपछि रासिन त पाउनुपर्ने, किन चाहिँ अहिले 2,81,000ले मात्रै पाउँछ, यो चाहिँ भएन भनेर भनेको छौँ। अनि दोस्रो, रासिन दोकानमा जानुहोस्, जबरजस्ती तेल लैजा भन्छ, तेल लैजा भन्छ, लाँदैनँ भनेर हुँदैन, लानै पर्छ भन्छ। अब यस्तो खालको तेल दिन्छ, यसको दाम 101 रुपियाँ, यो तेल 101 रुपियाँमा रासिन दोकानले दिन्छ, तर रासिन दोकानमा नकिन्नुहोस्, यो तेल चाहिँ फेरि बाहिर किन्नुहोस् त 90 रुपियाँ मात्रै हो। 90 रुपियाँको बजारको तेल रासिन दोकानमा 101मा किनेन भने रासिनवालाले हामीलाई मारिहाल्दै पार्छ, किनेनस् भने हुँदैन, लानै पर्छ, 10 रुपियाँ 11 रुपियाँ किन फाल्टु दिनु? हामीले भन्दैछौँ अहिले यो तेल बजारमा किन्यो भने, थुप्रो किन्यो भने 85 रुपियाँ पर्छ, 85 रुपियाँमा दोकानदारले दिन्छ, तर तपाईँको रासिन दोकानले 101मा बिल काटेर दिन्छ, 101 रुपियाँ तैँले दिनुपर्छ भनेर। बडा अचम्म कुरा। अन्त हामीले आज भनेको छु यो कुरा त भएन, हामीलाई अन्याय भयो, किन चाहिँ जबरजस्ती दिनु हामीले, किन चाहिँ 101 रुपियाँ चाहिँ किन दिनु, 85 रुपियाँको तेललाई 101 किन दिनु त हामीले भन्दाखेरि उहाँले अहिले भन्नुभयो होइन, हामीले लेखेका छौँ, यो तेलको लागि अफिसलाई लेखाएर दिएको छौँ र यसबाट चाहिँ महँगो भयो, यसलाई सानो बनाइदिनु, घटाएर दिनुपर्छ भन्ने कुरा। अनि दोस्रो कुरा, अचम्म लाग्दो कुरा, जसले डिजिटल रासिन कार्ड पाएको छ त्यसले 600 गरेर तेल मट्टीतेल पाउँछ भन्छ, र जसले रासिन कार्ड डिजिटल पाएको छैन त्यसलाई एकजनालाई यति तेल दिँदैछ। अब यो तेल मट्टीतेललाई एक महिना चलाउनु पर्छ। अन्त यस्तो प्रकारले खेलाची गरेर हामीलाई जुन अन्याय हुँदैछ, यो अन्यायको विरोधमा सिपिएम पार्टी जहिले पनि भन्छ, यो यति तेल 150 मिलिलिटर तेल लिएर हामीले अब के गर्नु? यो तेल बत्ती बाल्नु पनि हुँदैन, मालिस गर्नु पनि हुँदैन, आँखामा हाल्नु पनि हुँदैन। अब यो खैनी जस्तो खायो भने पनि 10 दिन पनि पुग्दैन। यसले गर्दाखेरि अहिले हामीले म्याडमलाई भन्यौँ, म्याडम तपाईँले देख्नु भएको छ यति तेलले के गर्नु महिनाभरि चाहिँ एउटा मान्छेलाई कसरी पुग्छ यति तेलले भन्दाखेरि उहाँले भन्नुभयो यो चाहिँ हामी केही गर्नु सक्दैनौँ, यो चाहिँ उतैबाट भएको हो र हामी केही भन्नु सक्ने अवस्थामा छैनौँ। ल अब कसैले कसैलाई केही भन्नु सक्दैन, यो भनिहाल्यो, यो पहाड चाहिँ जङ्गल राज छ, जसले जे गर्दा हुन्छ, जसलाई जे मन पर्दा गर्दा हुन्छ, रासिन कार्ड नदेऊ त्यो पनि हुन्छ, रासिन नदेऊ त्यो पनि हुन्छ, खुल्ला बिक्दैछ रासिनको तेल। खै अफिस, अफिस खै? अफिसकोहरू त मुनिबाट मिलेको छ, दोकानदारसँग मुनिबाट मिलेर चाहिँ हिसाब किताब गर्छ र 60 रुपियाँ बोतलमा तेल पाउँछ र तपाईँ र हाम्रो गरिब जनताले चाहिँ लाइन बसेर काट्यो भने यति तेल पाउँछ। यो जस्तो अन्यायपूर्वक घटनालाई सिपिएम पार्टी घोर भर्त्सना गर्छ। साथै यो पनि भन्छ कि जबसम्म जनताले जागेर आफ्नो अधिकार खोज्दैन, अस्तिसम्म त जिल्ला खाद्य नियन्त्रक सिलगढीमा थियो, सिलगढीमा बोल्नु सक्दैन थियो, अहिले त जिल्ला खाद्य नियन्त्रक यहीँ आएको छ।
जिल्ला कन्ट्रोलर यहीँ छ, उहाँलाई भन्नु सक्नु पर्यो, हाम्रै छोरी चेली यहाँको अधिकारी भएर आएको छ, उहाँलाई तपाईँहरूले आफ्नो दुःख राख्नुपर्छ भन्ने सिपिएम पार्टी जनसाधारण आह्वान गर्छ। साथै यो पनि भन्छ, जुन 2017 को दिन सेन्ट्रल गभर्मेन्टका पब्लिक डिस्ट्रिब्युसन मन्त्री, फुड एन्ड पब्लिक डिस्ट्रिब्युसन मन्त्री रामविलास पासवानले पार्लियामेन्टमा भनेको थियो कि चिनी अब 18 रुपियाँ 8 आना गरेर हामी सारा देशमा दिन्छौँ र हरेक मान्छेलाई आधा किलो गरेर चिनी दिन्छौँ भन्यो। मैले भनेको होइन, तपाईँले 17 तारिक, 2 तारिक जुन 2017 को पार्लियामेन्टको त्यो अफिसबाट निक्लिने त्यो हेऱ्यो, नोटिस हेऱ्यो भने चाल पाउँछ। त्यसमा रामविलास पासवानले भन्नुभयो, अन्त्योदय योजना र अन्नपूर्ण योजनाको जस जसको कार्ड छ उनीहरूले सबैले आधा किलो गरेर चिनी पाउँछ भनेर उहाँले भन्नुभयो। र उहाँले यो पनि भनेको छ, 18 रुपियाँ 8 आना हो, जम्मै सब्सिडी सेन्ट्रल गभर्मेन्टले दिन्छ, स्टेट गभर्मेन्टले चाहिँ खालि गाडी भाडा मात्रै बेर्नुपर्छ, बाँकी सब हामी बेर्छौँ भन्यो। र आज हामी यहाँ डिस्ट्रिक्ट कन्ट्रोलर साहबलाई भन्यौँ, सेन्ट्रल गभर्मेन्टले यस्तो भन्दैछ, तपाईँहरूले हामी चिनी त दसैँको छेकमा, तिहारको छेकमा एउटा परिवारलाई एकजनाको लागि आधी किलो होइन, तर होल परिवारमा 10 जना छ भने 1 किलो, 6 जना छ भने 1 किलो, हामीले पाउनु पर्ने 4 किलो हो, 5 किलो हो, तर नदिएर 1 किलो दिने व्यवस्था गर्नु हुँदैछ। यो चाहिँ हामीमाथि अन्याय भयो भनेर हामी आज राखेका छौँ र यो कुरा पनि बताएको छौँ। सेन्ट्रल गभर्मेन्टको स्किम सेन्ट्रल गभर्मेन्टले दिएको छैन भनेदेखिलाई जिल्ला खाद्य नियन्त्रकले माथि सोधेर भन्नु पर्यो, जनताले त यही बुझ्छ। साथै यो हजुरहरूलाई यो पनि बताइराख्ने हामी कुरा गर्दैछौँ। तेल आयो, खानतेल आयो, 85 रुपियाँमा, 90 रुपियाँमा पाउने तेल यहाँनिर 101मा गऱ्यो र अहिले पहाडभरि, पहाडको निम्ति भनेर कालिम्पोङ, दार्जिलिङ, खरसाङको निम्ति 3,70,640 लिटर तेल ल्यायो। 3,70,640 लिटर तेल। यो 3,70,640 लिटर तेल चाहिँ मा चाहिँ सम्झिनुहोस्, 10-10 रुपियाँ फाल्टु नाफा खायो। कसले खायो त? विभागले खायो कि सरदारले खायो, कसले खायो थाहा छैन, तर 37,06,400 रुपियाँ गरिब मान्छेको गोजीबाट लगेर कुन चाहिँ सरदारलाई पेमेन्ट गर्दैछ यो? बजारमा 90 रुपियाँ, 3,70,640 लिटर तेलमा 10-10 रुपियाँको हिसाबले फाल्टु लग्यो भने 37 लाख रुपियाँ सरदारले खायो कि अफिसले खायो थाहा छैन, तर यो प्रकारको काम हुँदैछ। यो चाहिँ यो पालि गर्यौँ र हामी हार्यौँ, सिपिएम पार्टी हार्यो। अब यहाँसित जे गर्दा पनि हुँदैन रहेछ। पहिला पनि यसरी तेल आएको, मैदा आएको, बिक्री भएन, बजारमा दिएन, बाहिर बाहिरै खायो भनेर हामीले थानामा डायरीसम्म गरेको, यहाँ हेर्दा हुन्छ, थानामा डायरीसम्म गर्यौँ। डायरी भएर केस पनि भयो। केस भएपछि के हुन्छ भन्दाखेरि त केस पनि लागू भयो। कालिम्पोङ थानाले केस गरे, PS case number 70/2013 dated 22 April 2013 under section 4061 PC 71G2 EC Act भनेर केस भयो। डिफेन्डेन्ट तारा सुन्दास भन्ने केस भयो। हेर्नु सक्नुहुन्छ तपाईँहरूले, बार बार कोर्टले रिपोर्ट दियो भन्यो, पुलिसले रिपोर्टै दिएन, पुलिसलाई पैसा दिएर मिलायो विभागले। पुलिसले कोर्टमा फाइनल रिपोर्ट दियो, हामीले आरोप लगाएको छौँ, हाम्रो यत्रो तेल यत्रो मैदा कहाँ गयो, यो चाहिँ ल्याएन बाँडेर भनेर भन्दैछु। अर्डरसम्म दिएको छौँ। पुलिसले इन्क्वायरी गरेको रिपोर्ट पनि यहाँ छ। हामीलाई चिठी लेखेर दियो, तपाईँले यस्तो डायरी गर्नुभएको रहेछ, तपाईँले हामीलाई जम्मै कागज बुझाउनुहोस्, बुझाएको। पछि कोर्टमा हेर्दा हेर्नुहोस्, सोध्नुहोस्, कोर्टमा त फाइनल रिपोर्ट दिएर सब ठिक छ, सिपिएम पार्टीको तारा सुन्दासले लगाएको केस चाहिँ हावा हो पो लेख्दैछ। अब यस्तो छ, अब हामीले के बुझ्यौँ भने अब हुँदैन रहेछ। र पनि यो पालि चाहिँ जसो त्यसो 10 रुपियाँ खाने गरेर 37 लाख रुपियाँ गरिब जनताको पैसा खाने क्रम भयो। यसमा जनता जाग्नुपर्छ, जनताले बुझेर यो कुराको तपाईँहरूले विरोध गर्नुहुन्छ भन्ने सिपिएम पार्टी आह्वान गर्छ।